ठुमक ठुमक जाने माया दिलाल।
हेलो साथीहरू, नमस्ते अनि ह्याप्पी दसैँ भन्न चाहन्छु सर्वप्रथम त। अनि ह्याप्पी दसैँ। आज यिनको फेरि अर्को खालको दशा चलिरहेछ, हामीलाई दसैँ लागिरहेछ, हाँसलाई दशा चलिरहेछ। त्यो भएको हुनाले तपाईँहरूले बुझिहाल्नुभयो होला, हाम्रो यहाँ खुकुरी अचानो छ। अब यसको व्यवस्था गर्न आँटेको भए तर माया लाग्दो हुँदो रहेछ, काट्न पनि अलिकति माया लाग्दै हुँदो रहेछ हाँस चाहिँ, तर त्यही पनि ठिकै छ। अवस्था, बाध्यता, परिस्थिति, चाडबाड, फेस्टिभल भन्ने कुरा पनि हुन्छ नि त, त्यही भएर यसको व्यवस्था गर्छु। व्यवस्था गरेको हाल्यो भने त अब युट्युबले फेरि दिइहाल्छ दनक होइन, त्यो कपिराइट स्ट्राइक। हाँस चाहिँ लगभग 1.5 किलो जति छ, कपिराइट स्ट्राइकहरू दिइहाल्छ। त्यही हुनाले गर्दाखेरि चाहिँ युट्युबमा म काटेको गरेको हाल्दिनँ, काटेर खुइलाइसकेर भुत्लाइसकेर मासु काटेको चाहिँ म हाल्छु है त। अब एकैचोटि भेटौँ यसको त्यो के अरे खुइलाको त्यो मात्रै। ल साथीहरू हेर्न सक्नुहुन्छ, अब हाँस चाहिँ हाम्रो व्यवस्था भइसकेको अवस्था छ। अहिले चाहिँ म के गर्दैछु भने लसुन अदुवा केलाउँदैछु, किनभने यसको भित्र हाँस कलेजो मुटुहरू चाहिँ फ्राई हुनेवाला छ यहाँ अहिलेको समयमा। अन्डा पनि रहेको थियो त्यसको भित्र होइन त्यो ती चिजहरूको चाहिँ व्यवस्था हुन आँटेको हुनाले म चाहिँ लसुन अदुवा केलाइरहेको छु अहिले। आगो एकदम बलिरहेको छ दनदनी। ल साथीहरू अब खाएपछि भेट्नुपर्छ है त तपाईँलाई। अब रात पर्न आँटेको छ, समय अब ढिलो ढिलो भइसकेको छ। अहिलेको जिउँदो हाँस अहिले कराईमा फाइनल्ली है त। अब एक दुई चोक्टा चाखी पनि सक्यो, अब चिउरासँग टक्क खाएर घर जानुपर्ने हुन्छ साथीहरू। आगो डनामा बलिरहेछ। क्वाक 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 क्वाक। टक्क यहाँ चाहिँ भाग लाग्दैछ, टक्क चैने लाएर चिउरा र हाँसको भित्र हाँस टक्क चैने लाएर टक्क चैने लाएर टक्क। यो त अरिङ्गाल जस्तो देखियो त दिपक भाइ होइन?
साथीहरू, म के भन्न चाहन्छु भने यसको भिडियोमा लाइक कमेन्ट सब्सक्राइब नगर्नु होला, किनकि यसले मलाई होइन अहिले ठ्याक्क मासु बजाएपछि मलाई 10 मिनटमा पसलबाट आइज भनेर पठाएर मैले चिउरा लिएर आएँ।
अँ त्यही हो। ल लिउँ है त साथीहरू, दसैँ ह्याप्पी दसैँ, ह्याप्पी घटस्थापनाको दोस्रो दिन। Good morning guys, this is the next day. ए एउटा कुरा चाहिँ म के क्लियर गर्न तपाईँहरूलाई म गाइज भनौँ कि साथीहरू भनौँ है, गाइज भन्दा अलिकति नराम्रो असभ्य जस्तो सुन्नु। गुड मर्निङ साथीहरू भन्छ अबदेखि चाहिँ। गुड मर्निङ साथीहरू, this is the next day. अनि अर्को कुरा चाहिँ तपाईँहरूको बानी यस्तो छ छैन, खाइसकेपछि चाटेको चाटै गर्ने, कहिल्यै नछोड्ने हेर्नु बानी छ यस्तो तपाईँहरूको? को कसको यस्तो बानी? प्रायः जसो मान्छेहरूको नि हुन्छ नि यस्तो खाने टक्क हातले सरात दिने खालको बानी हुन्छ नि, हो त्यस्तै यसको नि बानी। खाएको खाइ खाइसकेपछि चित्तै बुझाउँदैन, खाएको खाइ चाटेको चाटे भाँडा चाटेको चाटे चाटेको चाटे बानी छ छैन तपाईँहरू? यति धेरै त गरिँदैन, जे होस् पैसामा तुलना गर्न त नहुने हो, जे होस् चाटिन्छ, मै चाट्छु भन्न खोजेको। अनि मौसम भन्ने कुरा चाहिँ एकदम बवालै छ। अनि हिजो हाँसको मासु खाएर दसैँलाई पनि स्वागत गरिसकिएको छ होइन। अब मासु नै खान पाए जस्तो भयो जस्तो सुन्ने होला फेरि त, त्यस्तो होइन, जे होस् एउटा ठट्यौली भाषामा भनेको। दसैँ पनि आइ नै सक्यो, अब घरहरू लिपन पोतन यताउति कार्यक्रम गरिँदैछ बिस्तारै बिस्तारै। भ्लगमा मैले देखाइरहेको छैन किनभने त्यस्तो मैले ओए के हो तँलाई बाबा उहिले देखाइसकेको छु मैले त्यस्तो भिडियोहरू होइन, त्यही भएर हो। अनि यस्ता राँगाहरू, यस्ता बोकाहरू, यस्ता खसीहरू कति अब त यिनीहरूको के भन्ने ल, त्यही हो। दसैँ ह्याप्पी दसैँ टु अल। निकै भयो त सिनिकै छैन क्या, अलिकति पनि छोडेको छैन, सिनिकै खाप्पा खुप। ए भाले भाले सेना सिनिकै बनाएर खायो। अब पराल हालिदिनु पर्ने हुन्छ अहिले होइन, टक्क यो भाँडाहरू उता लगेर मेमुडुम पराल हालिदिन्छु। अनि त्यसपछि भनेको नि है अर्को कुरा चाहिँ के भन्दैछु भने म यो दसैँमा तपाईँहरूलाई आवश्यकता परेको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ। एउटा चिज छ हामीसँग, जुन चिज चाहिँ दसैँमा एकदमै आवश्यक पनि छ। हिजो मैले राखेको डोट देख्न सक्नुहुन्छ। यहाँ मौरी स्काउट भी आउँछ होला कुनै दिन, फिक्स आउँछ स्काउट भी, घार खोज्न आउँछ, घार खोज्न आएपछि त्यहाँ बस्छ र आउँछ। अनि आवश्यकता होला सायद तपाईँहरूलाई है, दसैँको लागि चाहिन्छ होला, चाहिन्छ भने चाहिँ यसो हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है, हेर्नुहोस् है, देख्नुभयो? म खासै बोलिनँ, यति हो पुरा यो बुझिहाल्नुभयो होला। नम्बर तल डिस्क्रिप्सनमा हुन्छ ल। यता चाहिँ आनन्दको छ मौसम, तर यताबाट गुडुङ गुडुङ गर्दै आउँदैछ, एकदम पानी आउँछ जस्तो भयो त साथी। मौसम त के भएको यस्तो, यो मौसमले च्यालेन्ज हानिदियो त, पानी आउँछ पानी आउँछ जस्तो गुडुङ गुडुङ गरिरहेछ, के भएको यस्तो। अनि अर्को कुरा आज भजन कीर्तन पनि छ साथीहरू, भजन कीर्तनमा पनि जान्छु एउटा पूजामा, त्यो भ्लग बनाउनेवाला छु। अनि धन्न घाम लागिरहेको नि त, घाम लागेको हुनाले टक्क मकै त्यहाँ तोरी सुकेको छ। अनि यहाँ मैले सरसफाइ गर्ने कार्यक्रम गरिरहेको छु अहिलेको समयमा, सरसफाइ पनि भइरहेछ। यो चाहिँ मौरीको लागि एउटा पासो ट्राप हो साथीहरू होइन। यसमा यो घरमा अहिलेसम्म मौरी बसेको छैन, खोपा थियो, खोपालाई मैले खोलेर चाहिँ यस्तो बनाइदिएको। कालो रङ लगायो भने चाहिँ मौरी निकै आकर्षित हुन्छ र त्यस्तो खालको हो। यता माथिल्लोपट्टि पनि थियो एउटा, तर माथिल्लोपट्टि खासै मौरी बस्दैन, त्यही भएर त्यसलाई चाहिँ मैले त्यत्तिकै छोडिदिरहेको छु। यस्तो हुँदैछ दसैँ, अब सरसफाइ डडाङडुङ गरिँदैछ, दसैँ बोलाइँदैछ, अब यस्तै रहेको छ। फाइनली साथीहरू प्रज्वल न्यौपाने भ्लग्स भन्दा नि Prajwal Neupane entertainment, Prajwal Neupane gaming, ओ gaming कहाँ छ? प्रज्वल न्यौपाने गेमिङ पनि घर आइसकेको छ। लाइन छैन यार आज, एकदम टेना भयो नि त साथी, लाइन कहाँ गयो आज, लाइन छैन। यहाँ छ प्रज्वल न्यौपाने गेमिङ, के गेमिङ गेमिङ यो चाहिँ प्रज्वल, ओइ नचले फेरि हानिस् भने प्रज्वल न्यौपाने गेमिङ।
एउटा गुड न्युज सुनाऊ, गुड न्युज, एउटा गुड न्युज सुनाऊ,
यसले चाहिँ हामीलाई खाजा के सुना त, खाजा के त, के हो यो?
एउटा गुड न्युज सुनाऊ, गुड न्युज।
गुड न्युज के के?
आजदेखि हाम्रो 1 महिना 4 दिन त छुट्टी
भोलि लाग्छ लाग्ने, भोलिदेखि बिदा पुरै सकियो एक्जाम,
लाग्दैन, छुट्टी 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 छुट्टी।
एक्जाम सकियो। अनि त्यो के अरे खोइ क्वेसन पेपर आजको देख्दा
खै त हरायो।
चिया पिसेन खाजा के आलु, खाजा आलु बसाउँदैछ। म काम गरिरहेको छु। प्रज्वल न्यौपाने नाम न, प्रज्वल न्यौपाने गेमिङ हो यसको नाम।
छुट्टी।
साथीहरू फाइनली लाइन पनि गयो, अब यस्तै रहेछ दिनहरू। मम्मी यहाँ घाँस काटिराख्नु भएको छ। दसैँ आयो, के भन्न चाहन्छु दसैँको विषयमा?
दसैँ आयो, अब एकचोटि त लुगा पनि किनिदिँदैनन्, अब के गर्नु, भिख मङ्गे भइयो त। अब सबैलाई दसैँको शुभकामना।
कसले किनिदिने बेला लुगा यसपालि यो कसले दिएको, फेरि फेरि लाउँछ, कहिले यो लाउँछ कहिले अर्को लाउँछ हातमा।
कसले किनिदिन्छ त्यस्तो त प्रश्न कति छन् छन्, के गर्नु अब, लुगा किनिदिने मान्छे छैनन्।
दसैँ आयो है, दसैँ आयो,
अनि दसैँ आयो, विरक्त लाग्दो दिन भइरहेछ हेर्दा, यसो खसी ससी ढाल्नु छैन।
खोइ छैन, अष्टमी आएकै छैन, के
आफ्नो अष्टमी हजुर ठिक छ, घाँस लग्दै गरौँ न, के गर्नु अब, दसैँ आयो, अब के गर्ने त,
दसैँ आयो, गर्लफ्रेन्ड पनि छैन।
गर्लफ्रेन्ड पनि छैन, यसो लुगा किनिदिने मान्छे पनि छैन। अब ए आफै भात पकाउने, आफै पस्किने, ठुमक ठुमक जाने या माया दिनाल, ठुमक ठुमक जाने या माया दिनाल।
फाइनली साथीहरू आजको भ्लग चाहिँ कसले इन्ड गर्छ?
म गर्छु।
लु एकछिन बोलेर इन्ड।
सो गाइज, आजको ब्लग कस्तो लाग्यो? लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साथै अनि मेरो टिकटकको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर सबैले फलो गर्नु होला।
नाम पनि भन्न टिकटक नाम।
र मेरो टिकटकको नाम प्रज्वल न्यौपाने, अनि खोइ कति थियो यसले त्यहाँ दिन्छ डिस्क्रिप्सनमा, दिएन भने मलाई कमेन्टमा भन्नु, यसको म फेरि गाला साला फुटाउँछु। त्यही भएर आजको ब्लग के कस्तो लाग्यो? Thank you so much for watching, bye bye guys.
यसले गाइज, यसले के दिमाग लगाइगयो, प्रमोसन गरिगयो, प्रमोसन आम्मा आफ्नो टिकटक यसले प्रमोसन, पैसा लाग्छ टिकटकमा हाल्दिनँ म, यो काटिहाल्छु फेरि।
आउँदैन ला, तँलाई कतिको पैसा चाहियो?
2 करोड।
यो 4 करोडको त मेरो यो सुनकै डल्ला छ, लैजा, तँलाई दान दिएको मैले।
Thanks for watching.
Bye bye guys.